क्वेसन लिन चाहेँ मैले यतिखेर। उहाँले पनि नाम चाहिँ खुलाउनु भएको छैन। नमस्ते, म 2 वर्षदेखि गुप्ताङ्गमा चिलाउने, पोल्ने, योनि सुन्निने र पानी टुक्रा टुक्रा भएर बग्ने समस्याबाट पीडित छु। धेरैजना महिला रोग विशेषज्ञसँग सल्लाह लिएको छु। विभिन्न एन्टिबायोटिक औषधि पनि खाएँ तर कुनै समाधान भएन। मेरो एचपिभी टेस्ट नेगेटिभ आएको छ। मेरो एचपिभी P16, P18, P31, P45 सबै नेगेटिभ आएको छ। तर अल्ट्रासाउन्ड गर्दा पाठेघरको मुखमा साना साना पानीका फोका देखिएको छ र मुखमा हल्का सोजन पनि रहेको छ। धेरै पटक एन्टिबायोटिक खाएँ तर समस्या उस्तै छ। यस्तो अवस्थामा कुन उपचार विधि अपनाउँदा राम्रो हुन्छ भनेर चाहिँ उहाँले सोध्नु भएको छ। उहाँले नाम खुलाउनु भएको छैन, पक्कै पनि महिला नै हुनुहुन्छ उहाँ।
हजुर, उहाँको कुरामा पनि अघिको कुरा फेरि एकचोटि हामी सम्झिनुपर्ने हुन्छ।
फेरि हजुर हजुर
किन भन्दा यस्तो समस्या गर्ने कीटाणुले नै हो। कीटाणुहरू धेरै किसिमका हुन्छन्, मैले भर्खरै भनिहालेँ होइन।
हजुर
अब यसको समाधानको लागि कीटाणुको पहिचान चाहिँ अत्यन्तै जरुरी छ। र हामी कहाँ आउनुभन्दा अगाडि कतिपय पीडित व्यक्तिहरू होइन, भन्नाले बिरामीहरू भनौँ, उहाँहरूले चाहिँ धेरै ठाउँमा चेकअप गराएको रिपोर्ट पनि ल्याउनुहुन्छ, तर त्यहाँ हेर्दाखेरि कीटाणुकै पहिचान गरेर औषधि गरेको पाइएको छैन। भन्नाले त्यहाँ पर्याप्त जाँचहरू नभएको पनि हामीले धेरै भेटेका छौँ होइन।
नभएको हजुर हजुर
कीटाणुको पहिचान सबभन्दा ठुलो कुरा हो। कस्तो खालको कीटाणु हो, अब त्यो अनुसारले पर्याप्त औषधि सेवन गरेपछि निको भइ नै हाल्छ। तर किन बल्झिराख्छ त भन्दा एक त कीटाणुको पहिचान नहुनु मैले भर्खरै भनिहालेँ, दोस्रो कुरा पर्याप्त समयसम्म औषधि सेवन नगर्नु या बिचमा छुटाउनु, र अर्को कारण भनेको दुवै सेक्स पार्टनरले एकैसाथ उपचार नगर्नु।
हजुर
अब के हुन्छ भने महिलालाई समस्या भएको हुन्छ, महिलाले मात्रै औषधि प्रयोग गर्यो, तर महिलाको जो सेक्स पार्टनर भनौँ, श्रीमान भनौँ होइन, श्रीमानले चाहिँ औषधि सेवन नगरेको अवस्थामा त्यो कीटाणुहरू त श्रीमानको यौनाङ्गमा पनि गएको हुन्छ र त्यहाँ लक्षण नदेखाइ पनि बस्न सक्छ।
उपचार गर्ने हजुर
त्यो सम्बन्धित व्यक्तिको के हुन्छ भने प्रतिरोधी गुणले गर्दा, प्रतिरोधी क्षमताले गर्दा त्यो कीटाणुहरूले असर देखाउन नसके पनि त्यो त्यहाँ टाँसिएर चाहिँ बसेको हुन्छ।
क्षमताले गर्दा हजुर हजुर
तर फेरि पहिले उपचार गरेको अर्को पार्टनरमा त सरिहाल्छ, अनि जसको पहिले लक्षण देखाएको थियो उहाँको प्रतिरोधी क्षमता बढिसकेको त हुँदैन, र फेरि त्यो लक्षण देखाउने, फेरि दोहोरिने, त्यस्तो पनि भइराखेको पाइन्छ।
सरी हजुर।
अब यसमा पहिलो नम्बर कुरा भनेको चाहिँ कीटाणुको पहिचान गरेर औषधि उपचार गर्नु पर्यो र सरसफाइमा चाहिँ विशेष ध्यान दिनु पर्यो।
जस्तो उहाँले अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ त्यो पाठेघरको मुखमा चाहिँ सानो सानो फोका जस्तो देखिएको छ भन्नुभएको थियो।
हो, यो यसैको यही अन्तर्गतको लक्षण हो। र उहाँले अर्को कुरा नि उठाउनु भएको थियो कि एचपिभीको विषयमा। एचपिभी भनेको क्यान्सर गराउने कीटाणु हो, भाइरस हो त्यो, ह्युमन प्यापिलोमा भाइरस।
कीटाणु हजुर
त्यसको निश्चित खालको स्ट्रेनहरू हुन्छन्। उहाँले विभिन्न भन्नुभएको छ होइन, विभिन्न उल्लेख पनि गर्नुभएको छ।
नम्बरहरू जम्मै
त्यो सबै भनेको त्यसको स्ट्रेनहरू हो, त्यसको भनौँ न एउटा वर्ग कीटाणुको त्यो भनौँ किसिम भनौँ न,
किसिम प्रकार चाहिँ भयो
त्यो क्यान्सर गराउने खालका प्रकारहरू। अब यही एचपिभीले हाम्रो यौनाङ्गको बाहिरी भागमा मुसा पनि निकाल्छ, तर त्यो फरक अङ्कको हुन्छ, फरक प्रकारको हुन्छ, फरक स्ट्रेन भन्छ त्यसलाई।
हुन्छ
र अब यो चाहिँ क्यान्सर गराउने कीटाणु भएको हुनाले यो बेग्लै हो। उहाँलाई जे लक्षण देखाइराखेको छ त्यो एचपिभीसँग सम्बन्धित होइन। एचपिभीले यस्ता खालका लक्षणहरू
देखाउँदैन
बिरलै मात्रै हुन सक्ला, तर सामान्यतया यस्ता लक्षणहरू देखाउँदैन।
भनेपछि त्यो एन्टिबायोटिक खाएर पनि समस्या त्यो चाहिँ
उहाँले एन्टिबायोटिक चाहिँ कीटाणु अनुसारको प्रयोग गर्नुभएको भए ठिक हुन्थ्यो। पक्कै पनि त्यहाँ कीटाणुको पहिचान भएको छैन कि जस्तो लाग्यो मलाई चाहिँ।
भएको छैन। पक्कै पनि अब यो क्वेसन राख्नुभएको कहाँबाट राख्नुभएको भनेर यहाँ जनाउनु भएको छैन। तपाईँहरूले प्रश्न गर्दाखेरि चाहिँ आफ्नो उमेर समूह र कुन ठाउँबाट हो भनेर चाहिँ राखिदिनु भयो भने चाहिँ परामर्श गर्न डाक्टर साहबहरूले तपाईँहरूलाई चाहिँ परामर्श गर्न अझ सहज हुनेछ। किनभनेदेखि तपाईँको उमेर अनि ठाउँले चाहिँ धेरै कुराहरू फरक पार्ने गर्दछ। त्यही भएर तपाईँहरूले प्रश्न राख्दाखेरि चाहिँ उमेर समूह अनि त्यस पछाडि ठाउँ चाहिँ लेखेर पठाइदिनु होला। अब तपाईँहरूको नाम खुलाउन नचाहे पनि त्यति दुईवटा चाहिँ खुलाइदिनु भयो भने हामी परामर्श अझ डाक्टर साहबहरूले तपाईँलाई परामर्श अझ राम्रोसँग दिन सक्नुहुनेछ।
स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
कम्मर बढी मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
ओम धन्वन्तरी आयुर्वेद हस्पिटल नेपालकै निजी क्षेत्रको पहिलो आयुर्वेदिक अस्पताल हो र विगत 20 वर्षदेखि यो अस्पतालले विभिन्न रोगहरूमा बिरामीहरूलाई चाहिँ उपचार सेवा दिँदै आइरहेको छ। हामीले यस अस्पतालमा विभिन्न रोगहरूको उपचार सफलताका साथ गर्छौँ। हाड जोड्ने तथा नसा सम्बन्धी रोगहरू जस्तै बाथ, युरिक एसिड, नसा च्यापिएको, हड्डी खिएको, त्यस्तै गरी पेट सम्बन्धी रोगहरू अपच, ग्यास्ट्राइटिस, कोलाइटिस, पेटको अल्सर, आन्द्रामा भएको अल्सर, पेट फुल्ने, अमिलो पानी मुखमा आउने जस्ता विभिन्न रोगहरू, त्यस्तै गरी हाई ब्लड प्रेसर, डायबिटिज अथवा मधुमेह र थाइरोइड सम्बन्धी रोगहरू अनि छाला सम्बन्धी सम्पूर्ण रोगहरू, त्यस्तै गरी स्त्री तथा प्रसुति रोगहरू जस्तै महिनावारी गडबड, विभिन्न पाठेघरका समस्याहरू र मलद्वारमा हुने विभिन्न खालका रोगहरू जस्तै पाइल्स, फिस्टुला, फिसर अनि यौन सम्बन्धी सम्पूर्ण रोगहरूका सफलताका साथ उपचार गर्छौँ। यदि तपाईहरूलाई यस्तै रोगहरूले सताएको छ भने हामीलाई प्रभावकारी उपचारका लागि सम्झन सक्नुहुन्छ।
परिवर्तित समाजमा रम्दै जाँदा आफ्नो जीवनशैली र खानपिनमा ध्यान नपुर्याउँदा विभिन्न किसिमका रोगहरूले सताइरहेको हुन्छ। तिनै समस्याहरूमध्ये हुन् बाथ, प्यारालाइसिस, नसा च्यापिएको, हड्डी खिएको, ग्यास्ट्रिक, डिप्रेसन, अनावश्यक डर, अनिन्द्रा, पिनास, मधुमेह, युरिक एसिड, दम जस्ता दीर्घ रोगहरूको उपचार गरिनुका साथै महिला तथा पुरुषमा हुने यौन समस्या, सरुवा यौन रोगहरू, नपुंसकता, निसन्तानपन, प्रजनन स्वास्थ्यमा समस्या, अनुहारको दाग, डन्डीफोर, दुबीको बिना साइड इफेक्ट आयुर्वेदिक औषधिको प्रयोगबाट यस ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा उपचार गरिन्छ। साथै हामी कहाँ पाइल्स, फिस्टुला र फिसरको क्षारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, Dhumbarai Chowk, ring road, Kathmandu. Phone number 4379096, 43744 548।